हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि I hope तपाईहरु एकदम सन्चै आराम सुबिस्ते अनि ह्याप्पी हुनुहुन्छ होला। आज चाहिँ यहाँ खाना बनाउँदै म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। चाहिँ मकैको भात पकाउँदैछु म चाहिँ। अनि आजको दिन चाहिँ मेरो यसरी सुरु हुँदैछ साथीहरू है त। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीभाइहरू। अनि यहाँ चाहिँ खाना बनाउँदैछु म चाहिँ। आज चाहिँ म कस्तो खालको खाना, कस्तो खालको तरकारी बनाउँछु हेरेको गर्नु होला साथीहरू। चुल्हा पनि कालो कालो हुँदैछ, हिजो मात्रै लिपेको सबै कालो भइसकेको छ है। अनि यहाँ चाहिँ कोइलाबाट चाहिँ खाना पाक्छ साथीहरू, हाम्रो चाहिँ कोइलाबाट चाहिँ मजाले पाक्छ है त। कस्तो हावा चलिरहेछ आज साथीहरू हाम्रोतिर चाहिँ। आजबाट चाहिँ फागुन पनि लागिसकेको छ, त्यही भएर होला पुरा हावा पनि चल्दैछ फरर साथीहरू। अनि यहाँ चाहिँ मैले चाउरी परेको आलुको तरकारी बनाउन आँटिरहेको छु साथीहरू। यो चाहिँ बिउ आलु राखेको, अनि थोरै तरकारी बनाउनलाई मैले चाहिँ झारेको छु माथिबाट। अनि यहाँ चाहिँ तामा मिसाएर चाहिँ आज चाहिँ म चाहिँ अमिलो टक्क तरकारी बनाउन आँटिरहेको छु है त। अब यहाँ धुनुपर्ने हुन्छ। म चाहिँ अनि एकछिन तिमीहरूकोतिर जाँदैछु, पल्लो तिमीहरूकोतिर एकछिन हावा खानलाई साथीहरू। के गर्दैछ केटाकेटीहरू, तिम्माहरू। अनि खै त भाइ?
भाइ
अँ हँ गइसकेको युसन?
स्कुल गइसक्यो।
आमामा, को को चाहिँ कति जानुपर्छ त नि?
खेतमा।
खेतमा कि बारीमा हौ?
बारीमा।
ए
त्यही जान अझै यो युसन त मार्नै सक्दैन रहेछ।
9 बजी नै स्कुल गइसकेको भाइ चाहिँ?
उही।
के खायौ त खाना? म बारी बारी घुम्दैछु, भिजिट गर्दैछु। यहाँ चाहिँ तिमीले सुठुने खन्नु हुँदै रहेछ। कति पाथी सिस्नु ए सुठुने निकाल्नु भयो त?
होला।
कुही जाँदैन तिमीमा सबै खनेर?
कहाँ पकाउनु त्यो मसिनो छ नि खानै अल्छी लाग्छ।
ए
धुलो के गर्नु फलाइराख्नु पर्छ। तिमी चाहिँ आज बेलुका घरमै।
आज म खानपिन पकाउँदैछु तिमीमा अनि डुली हिँड्छुको।
मम्मी।
मम्मी खै यता ढोर डढाउन आउँछु भन्नुहुँदै थियो।
केटाकेटीहरू मेरो स्कुल गएछ नि त।
सानो चाहिँ गएछ, ठुलो त घरमै थियो।
भात खायो होला।
खायो होला तिमीमा। लु बिस्तारै खन्नु है तिमीमा।
ल ल।
बारीमा चाहिँ हाम्रो आमा के गर्दै हुनुहुन्छ त साथीहरू? मलाई चाहिँ खाना बनाऊ भन्नुभयो र मम्मी चाहिँ बारी आउनुभएको थियो। मम्मी के गर्नुभएको? नाच्नु भएको? नाचेको? कसरी? मलाई चाहिँ भात पका भन्नुभयो र तपाईँ चाहिँ के गर्नुहुँदैछ यहाँ? किन अहिले नै अनि यसरी पजाउनु भएको अनि?
होइन, बटुल खुर्काइराखेको नि।
किन?
यसो पारिराख्यो भने पछि आपत परिँदैन नि। पानी आयो भने भिज्छ कि भनेर। खबर अस्ति खला पारेको बित्तिकै यसो पारेको भए त अनि मल त चिसो रहन्थ्यो होला। ठिकै।
सुकी गएछ?
सुकेर मान्दिनँ।
यहाँ चाहिँ हाम्रो मम्मीले मल कोट्याउनु हुँदो रहेछ। मलाई चाहिँ आगो फुक्नु जान्छु भनेर ढाँटेर साथीहरू, यतातिर चाहिँ बाँदरहरू कुदिन्छ साथीहरू। सुठुनी एउटा खानु दिएन हामीलाई, सबै खाइसकेको छ सुठुनी चाहिँ। यहाँ छ हाम्रो सागहरू साथीहरू, अलिकति साग पनि पकाउनु पर्ने हुन्छ, त्यही भएर थोरै साग लगेर जानु पर्यो म चाहिँ। गाउँमा चाहिँ तरकारीको चाहिँ त्यति साह्रो दुःख हुँदैन है साथीहरू, केही न केही आफ्नो बारीमा फलिरहेको हुन्छ अनि किन्नु सिन्नु पर्दैन होइन। टक्क टिपेर ल्यायो पकायो होइन। त्यो सहरमा जस्तो त के खाने भरे के खाने भन्न चाहिँ पर्दैन, जस आफ्नो बारीमा फलेको चाहिँ छ, पैसा चाहिँ तिर्नु पर्दैन, मेहनत चाहिँ गर्नुपर्छ है त साथीहरू। अब चाहिँ म चाहिँ पकाउन आँटिरहेको छु। म चाहिँ आलुको चाना यहाँ भुट्नु थालिसकेको छु साथीहरू। अब यसलाई चाहिँ भुटेर यहाँ चाहिँ म के के मिसाउँछु हेर्दै गर्नु होला कसरी कुक गर्छु म। यो चाहिँ आलुको चाना चाहिँ मजाले पकाउनु पर्ने हुन्छ के, यसरी यहाँनिर चाहिँ आलुको झोल बनाउन आँटेको नि त साथीहरू। मैले यहाँनिर चाहिँ के भन्छ यो लगाएर मेसु लगाएर त्यही भएर पानी लगाएर मजाले पकाउँछु सुरुमा चाहिँ। यसलाई चाहिँ मसिनो मसिनो पिस बनाउनु पर्यो। छिप्पिगएको चाहिँ यस्तो डह्रो न डह्रो हुँदो रहेछ। ल तरकारी चाहिँ रेडी भइसकेको छ साथीहरू। यो चाहिँ बाँसको तामा र आलुको चानाको सुप बनाएको छु। अनि अब चाहिँ एकछिन साग फ्राई गर्छु। अनि चाहिँ यति भए चाहिँ ग्रेभी तरकारी चाहिँ भइसकेको छ, रेडी भइसकेको छ। यहाँ चाहिँ साग पाक्दैछ साथीहरू, हरियो हरियो साग। अब चाहिँ म चाहिँ तरकारी पकाउनु चाहिँ सकिसक्यो, डन भइसक्यो। अब चाहिँ मम्मीलाई खाना खानु बोलाउनु पर्ने हुन्छ साथीहरू, तातो तातो खाना। खानपिन चाहिँ रेडी भइसक्यो साथीहरू। मेरो चाहिँ आजको बिहानको काम चाहिँ, अनि आपा र आमालाई चाहिँ मैले भात खानु बोलाइसकेको छु। अनि यहाँ चाहिँ साग पाक्दैछ। अब चाहिँ उचालेर टक्कसँगले खाने हो। भात खान आउनु मम्मी। मम्मीले चाहिँ यहाँ ब्यागमा पनि फुल रोप्नु भइरहेको छ साथीहरू। यहाँ फेरि गमला नपाएर नि मेरो आमाले। मैले चाहिँ यहाँनिर खाना पस्किसकेको छु साथीहरू, पुरा अर्ग्यानिक पारामा पस्किँदैछु। यो अस्तिदेखि सिकिराखेको छु के मैले यो चाहिँ पुरा साथीहरू, यहाँ मम्मीको लागि पस्किँदैछु। पानी जगमा ल्याउनु भएको हो? एक डल्लाले अघाउँदैन अरे मम्मीलाई। कति डल्ला खानुहुन्छ?
दुई डल्ला।
साथीहरू, हामीले चाहिँ एकदमै मिठो खाना बनाएर पनि खाइसकेको छौँ अनि भाँडासाँडा पनि माझिसकेको छु मैले चाहिँ। अनि आजको भ्लग चाहिँ यस्तै थियो साथीहरू। हाम्रो गाउँले जिन्दगी चाहिँ यस्तै छ साथीहरू। मम्मीले चाहिँ यहाँनिर चारो के भैँसीलाई राँगालाई खोले उसिन्नु हुँदैछ। अनि त्यस्तै हो आजको भ्लग चाहिँ साथीहरू। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै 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 धन्यवाद तपाईँहरूलाई हाम्रो राई सिब्लिङको तर्फबाट भन्दै, आजको भ्लग के कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँहरूले भन्नु सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यतै टुङ्गाउन चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भ्लग लिएर म आइ नै हाल्नेछु भन्दै साथीहरू, bye bye guys, see you next vlog.